ल गाइस, हाम्रो घरतिर चाहिँ दसैँ लागेर धैरहन्छ यहाँ। बिहान बिहान उठेर, उठ्नु बित्तिकै ओछ्यानदेखि तानेर उठाएर यहाँ कति एक वर्ष पछाडि आएको छ हाम्रो फुच्ची। अनि बिहान 5 बजीदेखि काम देखाएर हो यहाँ, उठ्नु पर्दैन फुच्चे, उठेर काम गर्नु पर्दैन हाँ अल्छे भन्दै उठेर यहाँ घरमा भोलि दक्षिणा 5000 थाप्नुको लागि क्या हो कि न अन्त? त्यो फेस देखाइदिएन त यहाँ हाम्रो भ्युवर्सहरूले हेर्न चाहन्छ अरे। काठमाडौँ गएर कतिको के भएछ त प्रगति?
प्रगति के नदेखानु।
भोलि त भोलि राम्री भएको बेला मात्र देखाउनु, अहिले लोकल पारामा देख्नु हेर्नु पऱ्यो नि त अनि। यसरी काम गर्दैछ भनेर यसो देखाउनु पऱ्यो नि त अनि।
पहिलेको भिडियो आएको त लोकल।
हँ?
पहिलेको भिडियो आएको।
अनि अहिले चाहिँ के ब्रोइलर भएको? ल ल। अनि अर्को ब्रोइलर पर काम गर्दैछ, कान्छी ब्रोइलर, माइली ब्रोइलर, अब जेठी ब्रोइलर चाहिँ छैन। म त कहाँ ब्रोइलर, म त लोकल हो नि, यहाँको लोकल। अनि आज चाहिँ हाम्रो के अरे घर सबै काम हुँदैछ भन्दा नि लगभग घर चाहिँ सिँगारिसकेछ।
उता गएर बनाऊ।
हिजो छुट्टीमा छुट्टी भएर आएको बेलुकी, अनि एकछिन डिप स्लिप हानौँ भनेको सुत्नै दिएन। अनि आँखामा कचेरै कचेरा छर्ला सायद। अनि यहाँ म्याडमजीहरू चाहिँ अनुहार देखाउन लजाउनुहुन्छ। उनीहरूलाई चाहिँ डुल्दाखेरि, राम्रो राम्रो लुगा लाउँदाखेरि, मिठो मिठो खानेकुरा खाँदाखेरि मात्र उनीहरूलाई देखाउनु अरे। यस्तो काम गर्दाखेरि चाहिँ अब अरे यस्तो कामहरू गर्दा चाहिँ देखाउँदै नदेखाउनु अरे।
भरे म काम गरेर देखा।
अनि लगभग पेन्ट सेन्ट सब गरिसकेको रहेछ भित्र बाहिर। अनि अब आज चाहिँ हामी यहाँ बिहानैदेखि लागेर अगान सफा गर्दैछौँ, अगान यता फुलबारी सबै।
भ्लगरको मम्मीलाई देखा न।
भ्लगरको मम्मी चाहिँ ऊ यहाँ के गर्दै बसेको छ थाहा छैन।
होइन,
अनि यता माथिल्लोपट्टिबाट बढालेको यहाँ लेउ, मेन भनेको यो लेउ क्या,
चार्ट पेपर टाल्नु नि।
यो लेउ निकाल्नु पर्ने छ। अस्ति पानी परेर, धेरै पानी परेर यहाँ पुरै झारै उम्रिसकेको रहेछ क्या। अनि त्यही भएर परदेशी जीवन, घर नआएको थुप्रो थियो।
अस्ति यो भ्लगर चाहिँ अल्छी।
अनि त्यही भएर यहाँ आएको त सबै मैले गरेको हो क्या, यो सब सफा मैले गरेको,
हामी त यहाँ नाच्दैछु।
सब मैले गरेको हो क्या यो। अब नानीहरूलाई भरे कस्तो क्या, अब भरे करेन्ट खुवाउनै पर्ने अरे क्या, करेन्ट नुडल्स विथ अन्डा अम्लेट हालेर ल गर नानीहरू म खुवाउँछु तिमीहरूलाई। अनि त्यही हो, अब धेरै गफ नगर्नु, अब काम गरेको पनि देखाउनु पर्छ, फेरि गफ मात्र गर्छ भन्ने होइन, अब काम पनि गर्नु। उयोले चाहिँ डेन्जर काम गर्छ उयोले यहाँको सबैभन्दा धेरै काम गर्ने भनेको त्यही हो क्या। काम चाहिँ डेन्जर गर्छ, बोल्दैन, खानु पनि दुई थाल जति चाहिँ खान्छ। अनि त्यही हो। अनि खाएपछि हल्लिँदैन, टोइलेट बस्छ 1 घन्टा, त्यही हो केटा हो। अब बिस्तारै हामीले अब टाइम स्ल्याब बनाउँछु म, टाइम स्ल्याब काम गरेको यहाँ यस्तो सुई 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 रोबोटले यत्तिकै। चाहिँ जोसमा काम गर्दैछ यहाँ। अघि अगान सक्यो, अहिले चाहिँ यहाँ पनि जोसमा एक्लै गर्दैछ क्या जोसमा।
भ्लगर चाहिँ भर्खर उठेर आएको फेरि सुतेर।
यस्तो भयो क्या, पल्लो घरमा खाना खुवाउने अरे आज, त्यही भएर त्यहाँ मासु काटिदिएर आएको भनौँ न। दसैँ लाग्यो नि त आजदेखि, अरूको अस्तिदेखि लाग्यो नि, आज हाम्रो आजदेखि दसैँ लाग्दैछ।
भोलि चाहिँ ठुलो
अनि ठुली चाहिँ टिका लाउने अरे, अब टिका भोलि हेर्छु, भोलि चटक हेर्नु होला नानी बाबुहरूको देखिहालिन्छ नि होइन, देखाइ पनि हाल्छु म नयाँ नानाहरू लगाएर।
नयाँ लुगा लाएर।
अनि अहिले चाहिँ पुरै सफा गर्दैछ यहाँ। मैले चाहिँ बढालिदिनु पर्ने अरे, उसले घाँस काट्छ अरे, यस्तै छ। अनि अरू थुप्रो थियो भाइ बहिनीहरू, भाइ बहिनीहरू घाँस काट्नु गएको छ, ठुले र को नानी गएको छ, आइसा उता पल्लो घर सघाउनु गएको छ, खाना खुवाउने अरे सबजना लगभग 40-50 जनालाई दसैँको बाघ भनेर। त्यही भएर अब भोलि हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो भोलि टिका लगाउँछ, किनकि पहिले चाहिँ हाम्रो यता साझेरी आमा हुँदाखेरि चाहिँ उताबाट लगाउँथ्यो भने अहिले चाहिँ ठुला बडा नभएपछि मतलब मेनली त त्यहाँ आउँथ्यो नि त सबैजना, अनि त्यही भएर ठुलो बडा नभएको कारण हाम्रो आमा छ नि त, त्यही भएर भोलि चाहिँ 2 वर्ष जति भएर हाम्रोमा लगाउनु थालेको।
हाम्रोमा नि लाउँथ्यो।
2 वर्ष जति भयो हाम्रोमा लगाउनु थालेको। त्यही भएर आमा हाम्रो सिङ्गल आमा हाम्रो मात्र बाँकी छ। त्यही भएर ठुलो बडाको हातबाट टिका लाउने भनेर चाहिँ भोलि 2 वर्ष जति भयो हाम्रोमा लगाउनु थालेको। अनि त्यही अब काम गरिन्छ आज यस्तै छ। अब यसो सरसफाइ यताउता। अनि अब भोलिको लागि फाइनल टच आज। अस्ति नै घर सर त छ्यापिसकेको, यताउता गरिसकेको रहेछ। म पनि हिजो भर्खर छुट्टी पाएर आएको। अनि हाम्रो वान अफ the girl ऊ चाहिँ लुगा धुँदैछ, लुगा धुने रे आज चट्ट लगाएर। अनि हाम्रो गोठहरू यहाँ छ है, यहाँ के को यिनीहरूले धोएर के के गरेको थाहा छैन। त्यो अब हामी यहाँ चट्ट लगाएर काम गर्छौँ। अब काम गरेको भिडियोहरू जति देखाउन सके देखाउँला, अब नदेखाउनु पाए भरे भेट। ल यहाँ चाहिँ आइसाले भाँडा माझ्दैछ। अनि ढङ्ग नरङ्गको लड्कीले चाहिँ त्यहाँ के गर्दैछ, ए मिसिलाम पिस्दैछ।
नबना भिडियो।
यहाँ हिरोनीले आलु के गर्दैछ। मेन कुक भनेको यता हिरोनी हो जहिले पनि। यस अब चाहिँ दसैँ लागे जस्तो लागे, तर आज चाहिँ भोलि बाबाको घरमा खाना खाने अरे सबले। तेरो दादालाई चाहिँ एकदम मटन करीहरू बनाएँ ल ल, मटन करी, चुला करी, के अरे उयो।
यसले त भिडियो बनाउने मर्ने भयो उता चाहिँ कि त्यसैको हात मात्रै छोडेर
ल है ल, यहाँ चाहिँ हाम्रो बहिनीले चाहिँ यहाँ उयो गर्दैछ, यता हेरेर हाई गर्दै।
के हौ नबना न भिडियो चाहिँ।
ल यस्तै छ है। भोलि चाहिँ हाम्रो टिका, भोलि चाहिँ देखाए देखा भन्छ क्या यिनीहरूले फेरि। आज चाहिँ नदेखाए काम मेन भनेको काम गरेको चाहिँ हेर्ने, के अरे काम गरेको चाहिँ देखाउने हो क्या, डुलेको देखाउने होइन।
होइन यो यसको चाहिँ केही काम छैन, बिहानभरि सुतेर भर्खर आएको यो चाहिँ, यो भर्खरै ग्लोभ्स मात्रै लगाएको, केही काम छैन यहाँ।
यहाँ म कस्तो काम गर्दैछु अगाडिको भिडियो हेर्नु होला।
कसैले लाइक पनि नगरिदिनु होला फेरि त।
मलाई मात्र लाइक गर्नु होला होइन। के छ आइसा अनि केटिएम बसेर बसोबास कस्तो भयो त केटिएमको? बोल न बोल एक दुई शब्द। माइलले त पुरै एक्सप्लेनेसन हान्दैछ, तर यसरी काट्नुपर्छ घाँस भन्दै, घाँस काट्नु बिर्सेको छुइनँ मैले भन्दै थियो क्या। छैन हौ बनाएको पिङ, खै कहिले बनाउने हो? मैले त ग्राउन्ड त देखेको छुइनँ अहिलेसम्म, कति दिन भयो साँच्चै हो क्या, म नगएको कति दिन भयो, 1 महिना 2 महिनै भइसक्यो त्यहाँ नगएको। ल अब यहाँ मिठो मिठो खानेकुरा बनाएपछि देखाउँछु म एकैचोटि। अहिले चाहिँ हल्का मेन्टेनेन्स हुँदैछ भर्खर। सबै गाउँभित्रको मात्र छ क्या, गाउँ बाहिरकोमा ए अरे गाउँभित्रको 2-4 दिन मात्र हुँदैछ यिनीहरू। नत्र त यहाँ त सुनसान हुन्छ नि पुरै, कुकुर मात्र कराइराखेको हुन्छ क्या यहाँ, कुकुर मात्र कराइराखेको हुन्छ यहाँ।
कसलाई सुनाएको?
अब भित्र चाहिँ के हुँदैछ त? ल अहिलेको बाटोको स्थिति चाहिँ यस्तो छ। हाम्रो मम्मीजीले पनि काम गर्दै हुनुहुन्छ, केटाकेटीहरूले काम गरेको मन परेन अरे, अनि उही आफै लाग्दैछ। यस। अनि यता हाम्रो मोडलजीहरूले चाहिँ 2 वर्ष पछाडि घाँस काट्दैछ। घाँस काटेको नतिजा हेर्न सक्नुहुन्छ आफै। घाँस काट्नु नि नयाँ नयाँ काट्दैछ। एउटालाई चाहिँ गेम खेल्दा खेल्दै लिएर आएको, आम्मा रिसाएर मलाई त कुट्ला जति गरेर आँखा तरेर हान्छु यसलाई म मनमा नै सोचिरहेको छ क्या यसले, होइन? त्यस्तो त अनि सरी नै फेरि कान्छ।
दुई धोक्रो पानी
एउटा चाहिँ फेरि आउँदैछ नुहाएर, ए ए लड्छ है लड्छ
जिउ धोएको कसले?
लड्छ है लड्छ।
पेटीकोट भरि।
ल त्यही छ। अब हाम्रो 1 2 3 4 पाँचजनाले चाहिँ अब काम गर्दैछु।
यहीँदेखि तास त कहाँ गएको?
म चाहिँ यहाँ बढाल्नु। लेस कमान नानी, या या या।
उतै फाल न, उतै त्यताको त्यतै फाल, त्यताको
ल ठिक छ। दुईजनाको वेट चाहिँ उस्तै उस्तै छ, जिउ पनि हाइट पनि उस्तै उस्तै छ।
ए
ल ठिक छ। काम गर्ने चाहिँ फेरि खतरा छ हाम्रो मम्मीदेखि लिएर बहिनीदेखि लिएर सब बबाल। त्यो साथी हो सब काम साम भ्याएर खाना खाएर निस्किनु लाग्यो एकछिन, किनभने तल घरमा पनि यसो हाम्रो मूल घरमा कोही हुनुहुन्न नि त। अनि भोलि हजुर त्यो ठुलेलाई दिएर पठाउनु न अहिले। अँ म पर रितेशलाई लिएर आउँछु क्या, समात्ने मान्छे चाहिएन। अनि त्यही भएर तल गएर कुखुरा सुखुरा काटिदिनु पर्ने अरे, के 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 काम छ अरे, त्यही काटिदिनु लाग्यो। अनि गएर आएर फेरि हाम्रो यहाँ ठ्याक्क ग्राउन्डमा पिङ थाप्नुको लागि फेरि रेडी रहेछ क्या सबै दाइहरू। अस्ति भ्याउनु भएन रहेछ, आज बनाउने यताउता भन्दै थिएँ। अब आज तल पुगेर कहिले भ्याउने, भ्याइएछ भने सघाउनु गइन्छ, नत्र त्यस्तै हो। त्यही अब तल गएर काटेर आएर अब हेरौँ, त्यो भाइलाई लिनु जानुपर्ने छ पर त्यहाँ, किनकि कुखुरा समात्नुको लागि त्यो पनि जान्छ तल, हाम्रो जेठा बडाको छोरो। त्यही हो केटा हो। अब चल्दिस, अब अहिले एकछिनमा भेटौँला। ल केटा, अहिले चाहिँ हामी बजार पुगेर आएको काम थियो र यहाँ हाम्रो चाहिँ भाइले बाइक कुदाउँछ, ओभर बाइक कुदाउनु पर्ने अरे। लु कुदा कुदा कुदा, यसको राइडमा चढ्दैछु क्या, यसको राइडमा यसले लगभग मान्छे चाहिँ छिटै मार्ने रहेछ यसको राइडमा चाहिँ, डर लाग्यो मलाई। लु कुदा न त भनेर अति नै भरे क्या यसले, अति नै बाइक कुदाउँछ अरे, लु कुदा भनेर दिएको क्या यसलाई, कति नै चाहिँ कुदाउँछ भनेर दिएको क्या यसलाई। अनि त्यही हो, हामी चाहिँ तल घरमा आएको छौँ यो र म सघाउनुको लागि। त्यहाँको घर पनि आइपुग्नु लाग्यो, यहाँ दुध लिएर आएको थिएँ। त्यही हो अब तल गएर यसो कुखुरा सुखुरा बनाएर अनि फेरि चक्कु हानिहाल्छ होला हामी लगभग माथि नै। त्यही हो केटा हो, अब एकैचोटि एकछिनमा भेट्नेछौँ हामी। कुखुरा बनाएको बनाइन्छ कि के गरिन्छ, काम गरेको बेला टाइममा भेटिन्छ। त्यही हो केटा हो, सही। हाम्रो ग्राउन्डमा ल भति चाहिँ यहाँ बल खेल्न आएको रहेछ नयाँ बुट लिएर। अनि यहाँ चाहिँ हाम्रो यहीँ भनेको अघि पिङ यहाँ बनाएको थियो नि, तल काम सकेर आएको। पार्क रिप्स पनि देख्दैछ आज हामी दुनियाँमा। ग्राउन्ड चाहिँ बबालै भएको रहेछ, धेरै दिन पछाडि क्या भाइहरू बल खेल्दैछ। म नि बलै खेल्दैछु तर विदाउट बुट। एक दुईवटा कर्तव्य देखाइदियो रिप्स। अँ जस्तै अनि देखा ल बबाल यस। ल फेरि फेरि एक लट, एक लट फेरि, एक लट फेरि। अँ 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 ल अँ। अब यहाँ चाहिँ चट्ट लगाएर पिङ बनाउनु लागेछ। पिङ बनाएर आज पिङ बनाइसक्ने भन्ने कुरो छ। अब हेरौँ let's see के हुन्छ। सब खाजा खानु गइरहेको छ अहिले। यही हो दुईवटा गाडीको यति नै हो। कति बजीदेखि काम गरेको? ए म अनि आउँ भनेको भ्याएन क्या। ल त्यो यहाँ भाइहरू पुरै वान टच खेल्दैछ है। ल भविष्यको कर्णधारहरू। ओए त त लामा हो कि यामा हो कि बुद्ध हो त? हँ ल त्यही घडा अब एकछिनमा भेट्नेछौँ हामी काम गरेको बेलामा, नत्र बल खेलेको बेलामा। ल है यहाँ चाहिँ भोलिको लागि पुरै प्रिपेयर हुँदैछ। यता मासु दुईवटा चिकन, यता चाहिँ हामीले नानीले के पिस्दैछ भन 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 नानी भन भन
भरे आफ्नै नि के लसुन अदुवा भन्।
भन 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 के पिसेको भन। तिमीले चाहिँ के गरेको बाबु?
यहाँ देख्दैनौ?
के गरेको के गरेको?
यहाँ चाहिँ नदेखा न सिधै
ए के गरेको के गरेको? What is this?
मासु भुटेको भोलिको लागि अचारको लागि,
कस्तो अचार?
गुन्द्रुकको अचारको लागि। भोलि देखा न अब यसको,
यो भोलि रिजल्ट आउँछ यसको।
भोलि रिजल्ट आउँछ यसको मिठो मिठो।
ल्या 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 ल्या। यहाँ मम्सले के गरेको
यो भुटन भुटन
कहिलेको लागि?
भोलिको लागि।
ल ठिक छ।
बिहानसम्म बनाउँछ, अहिले भुटेर राख्छ।
भोलि बढार दसैँको लागि।
यी यो के भन्दैछ त्यहाँ?
त्यसलाई खसीको मासु भन्छ के हो?
ल अनि हाम्रो नानी के गर्दैछौ तिमी भनिदेऊ।
आलु।
ल अब यस्तै छ जिन्दगी। म चाहिँ भर्खरै मासु हानेर आएको क्या, मासु बनाएर।
त्यो कुखुरा नि
अनि आजको भिडियो भनेको यस्तै भयो। भोलि चाहिँ अलि राम्रो बनाउँछु।
आधा राख्नुपर्छ होला हौ।
दसैँ आयो। आमा के भनिदिनु नि त एक दुई शब्द। आमा आया दि के छ्यामाहरूले के भन्दैछ के भनिदिनु त लु।
छोरीहरू हेर्दैछ। मिस you भन्नु।
जेसुकै जेसुकै भनिरहेछ। यहाँ चाहिँ चट्ट लगाएर के छ यहाँ? यो चाहिँ राँगाको मासु, यो के हो?
होइन, भेडाको।
भेडाको हो? ए भेडाको मासु। यो चाहिँ बुट्टा भोलिको लागि भेडाकै हो यो खसीको। भोलि चाहिँ लगभग 14 40देखि 50जना मान्छे हुन्छ, त्यही भएर हामीले खसी नै ढालिसकेको छौँ। यहाँ खसी ढालेर बहिनी बनिसकेको छ। अनि यहाँ चाहिँ अब अलिकति व्यवस्था यस्तै छ। किचन सिचन चाहिँ अब don't mind, अब यस्तै छ काम गरेपछि झ्याकलुक ढुकलुक यस्तै हुन्छ। र त्यो अब आज चाहिँ आजको भ्लग चाहिँ यति नै गर्नुपर्छ होला जस्तो लाग्यो। भोलिको भ्लग चाहिँ बबाल बनाएर आउँछु। अब यो भ्लग चाहिँ भिडियो भोलि हाल्छु, अनि अर्को टिकाको भ्लग चाहिँ पर्सि हाल्छु, टिकाको भोलिपल्ट। त्यही हो, अब आजको भ्लग यस्तै भयो। त्यही हो, see you next vlog. सबैजना स्टे ट्युन। त्यही हो, गुड नाइट।